भारतको गोवामा एक अभिभावकले आफ्नो प्राण प्यारो सन्तान छोरा भेटाइदिनेलाई 2 लाख भारतीय रुपैयाँ पुरस्कार दिने घोषणा गरेका छन्। दर्शकवृन्द, यो खबर गोवा राज्य भारतको हो। गत डिसेम्बर 11 तारिक बुधबारको दिन साँझदेखि सम्पर्कविहीन भएका आफ्नो छोरा अहिलेसम्म पनि कुनै सम्पर्कमा नआउँदा आफ्नो सन्तानको लागि अभिभावकले यस्तो निर्णय लिएका हुन्। सम्पर्कविहीन भनिएका अन्दाजी 4 वर्षका बालकको नाम विमल कुमार खण्डैत हो। उनी भारतीय नागरिक हुन्। पारिवारिक स्रोतका अनुसार सम्पर्कविहीन भनिएका बालक विमल कुमार गोवा राज्यको बाम्बोलिम क्षेत्रभित्र आमा बुवासहित बस्दै आएका थिए। गत डिसेम्बर 11 तारिकका दिन बिहान उनलाई उनका बुवाले घर नजिकैको स्कुलमा पढ्न छोडेर फर्किएका थिए। तर साँझ छोराको स्कुल छुट्टी भएको समयमा छोरा लिन गएको बेला बुवाले आफ्नो छोरालाई देख्न सकेनन्। स्कुलमा कार्यरत शिक्षक, अन्य विद्यार्थी तथा कर्मचारीलाई सोधपुछ गर्दा पनि विमल कुमार कतै सम्पर्कमा नआएको जानकारी आएपछि यति बेला यी अबोध बालक विमल कुमार खण्डैतको सिङ्गो परिवार निकै चिन्तामा छन्। 9-10 दिनसम्म पनि आफ्नो सन्तान आफूबाट यसरी सम्पर्कविहीन हुँदा विमल कुमारका बुवा कतै सम्पर्कमा आउँछ कि, मेरो छोरा भेटिन्छ कि, कसैले कतै भेटाइदिन्छ कि भनेर 2 लाख भारतीय रुपैयाँ आफ्नो छोरा विमल कुमार खण्डैतलाई भेटाइदिने जो कोही व्यक्तिलाई पुरस्कार दिने घोषणा गरेका छन्। घटनाको अहिलेसम्मको अपडेट हेर्ने हो भने विमल कुमार खण्डैत गत डिसेम्बर 11 तारिकदेखि बाम्बोलिम गोवाबाट बेपत्ता भएको दिनदेखि आगासिम प्रहरीले अपहरण मुद्दा दर्ता गरेको छ। पीएसआई ऋषिकेश राईकरले अनुसन्धान गरिरहेका छन्। तर अहिलेसम्म पनि पारिवारिक पक्ष र पुलिस प्रशासनसम्म पनि कुनै शुभ खबर नआउँदा यो घटना झन डरलाग्दो बनेको छ। यदि तपाईले हामीले यो स्क्रिनमा देखाइएको तस्बिरमा देखिएका यी अबोध बालकलाई कहीँ कतै देख्नुभयो वा भेट्नुभयो भने कृपया नजिकको गोवा प्रहरी चौकीमा सम्पर्क गरिदिनु हुन हामी गोवा नेपाली टिभी सहपरिवार सबैमा हार्दिक अनुरोध गर्दछौँ। विश्वभरबाट हामीलाई हेर्नुहुने तपाई सम्पूर्णलाई पनि हाम्रो तर्फबाट हार्दिक अनुरोध छ, जति सक्दो धेरैभन्दा धेरै यो खबरलाई सेयर गरी यी अबोध बालक विमल कुमार खण्डैतको खोजी कार्यमा अतुलनीय सहयोग गरिदिनुहोला। किनभने तपाईको एक सेयरले गर्दा एउटा सिङ्गो घर उज्यालो हुनेछ। विमल कुमारका महान आमा बुवाको मुहारमा खुसी छाउनेछ। विमल कुमार खण्डैतले आफ्नो जन्मदाता आमा बुवा पाउनेछन्। आफैले आफैलाई महसुस गर्ने हो भने यो घटना निकै दुःखदायी छ। एउटा सानो नाबालक यसरी 9-10 दिनसम्म बेपत्ता हुँदा प्रश्न चिन्ह खडा भएको छ। पुलिस प्रशासनसम्म केस पुग्दा पनि अहिलेसम्म कुनै शुभ खबर नआउँदा कतै केही भइहाल्यो कि भनेर बुवा आमा यति बेला निकै त्रसित छन्। भनिन्छ सेवा नै धर्म हो। तसर्थ यो भिडियो हेर्नुहुने तपाईले बेपत्ता नाबालक खण्डैतलाई खोजी गर्नको लागि आफ्नो स्थानबाट सक्दो सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। हामीले स्क्रिनमा देखाइएका यी अबोध बालक विमल कुमार खण्डैतको तस्बिर हो। उनको उचाइ 3 फिट छ। उनी 15 केजीका छन् भने उनको कपाल र आँखा कालो रहेको छ। उनले पिङ्क टी-सर्ट र ब्लू कलरको हाफ प्यान्ट लगाएका छन्। कतै देख्नु भएमा तुरुन्तै नजिकैको गोवा पुलिस प्रशासनमा अथवा गोवा नेपाली टिभीलाई पनि स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गरिदिनु हुन हामी सबैमा हार्दिक अनुरोध गर्दछौँ। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।